निकै तरङ्गित बनाएको छ जनमन, मान्छेमा त्रास पनि सिर्जना गरेको छ कोरोना भाइरसले। र अमेरिकामा पनि देखा परेको छ, चाइनामा देखा परे पहिलो पटक, त्यसपछि नेपाल हुँदै अहिले अमेरिका, नेपालमा पनि एकजना सङ्क्रमण देखिसकेका छ। यो अवस्थामा नेपाल सरकारको सतर्कता कस्तो छ, नेपाल सरकारले के गरिरहेको छ? किन भन्दाखेरि हामी चिनसँग सीमा जोडेको खुला सीमा छ, त्यसैले गर्दा खुला सीमा जसरी हाम्रो चिनसँग छ नेपालको, यसको प्रभाव धेरै पर्ने सम्भावना देखिन्छ। यसबाट सङ्क्रमणको सङ्ख्या बढ्न पनि सक्छ। त्यसैले नेपाल सरकारको गम्भीरता, सतर्कता र नेपाल सरकारले कस्तो किसिमको चाहिँ तयारी गरिरहेको छ भन्ने बारेमा आज हामी विशेष बहस गर्दैछौँ। अहिले सबैको ध्यान छ नेपाल सरकारतिर, जनताको ध्यान पनि छ। त्यसैले हामीले यसबारेमा बहस गर्नको लागि हामीले स्वास्थ्य मन्त्रालयका प्रवक्ता सहसचिव महेन्द्र श्रेष्ठज्यूलाई बोलाएका छौँ। त्यसै गरी डाक्टर पाण्डे आइपुग्नुभयो। ए सरी, पाण्डे पनि आउँदै हुन्, त्यही भएर डाक्टर शेरबहादुर पुन सर, डाक्टर शेरबहादुर पुन पनि आइसक्नु भएको छ। उहाँ चाहिँ यस सम्बन्धी एउटा विज्ञ पनि हुनुहुन्छ। त्यसैले म डाक्टर शेरबहादुर पुनबाटै सुरु गर्न चाहन्छु। यसको प्रभाव, यसको सङ्क्रमणको जुन समस्या, लक्षणहरू होइन, उपचारका उपायहरू, विधिहरू कस्तो हुनुपर्छ बताइदिनुहोस् पुनजी।
नोबल कोरोना भाइरस भनेर नाम दिएको छ। खास गरी कोरोना भाइरस आफैमा कुनै नयाँ रोग त होइन, तर यो एउटा कोरोना भाइरस अन्तर्गत पर्ने जुन नयाँ प्रजाति, किनभने योभन्दा अगाडि पनि सन् 2000मा खास गरी चाहिँ हामीले थाहा पाउने गरिकन अलिकति पेन्डेमिकको रूप लिएको चाहिँ एउटा सार्स भयो, त्यो सन् 2002 2003तिर देखिएको थियो भने अर्को चाहिँ मर्स कोरोना भाइरस हो, त्यो सन् 2012तिर चाहिँ साउदी अरेबियामा देखिएको थियो। अनि तत्पश्चात सार्स चाहिँ केही समयपछि यो देखिएन। खास गरी अलिकति यहाँ मेरो आफ्नो संस्मरण चाहिँ सेयर गर्नुपर्दाखेरि चाहिँ सार्स हुने बेला चाहिँ म पनि थिएँ त्यही अस्पतालमा, र त्यो सार्स शङ्कास्पद बिरामीहरूलाई चाहिँ हामीले निगरानीमा राखिएको थियो त्यो बेलामा, र अलिकति अझ सम्झना छ। तर यो गर्दै गर्दाखेरि चाहिँ अहिले फेरि यहाँ कोरोना भाइरस अन्तर्गतै एउटा नयाँ खालको भाइरस देखियो भन्ने कुराहरू आएको छ। यो सन् 2019को अन्तिम, यो डिसेम्बरको अन्तिमतिर चाहिँ रिपोर्ट भएको थियो र त्यसले गर्दाखेरि यसको नाम पनि अहिले WHOले राख्ने बेलामा चाहिँ 2019 नोबल कोरोना भाइरसको नाम दिएको छ। अब यो खास गरी मैले यसो पहिला सुरुमा हेर्दाखेरि त 30-40 जना बिरामीहरू देखिएको थियो, अहिले चाहिँ यो सङ्ख्या अलिकति बढेको देखिन्छ र मृत्युको हुने सङ्ख्या पनि अलिकति बढेको देखिन्छ। तर फेरि पनि यो नोबल कोरोना भाइरस नाम आफैमा नयाँ भएको हुनाले चाहिँ यो बारेमा धेरै जानकारी अहिलेसम्म पनि छैन र जति जानकारी छ त्यो सायद पर्याप्त पनि छैन होला। तर यदि केही गरी चाहिँ यसको जोखिम कति खतरा होला होइन होला भन्दाखेरि मैले व्यक्तिगत रूपमा अलिकति भित्री सतहसम्म गरेर हेर्दाखेरि चाहिँ यदि मैले अहिले चाहिँ फ्लूको समस्या अहिले जुन अमेरिका लगायत अरू देशमा देखिरहेको छु, यदि त्यो हेर्ने हो भने चाहिँ त्यसको तुलनामा यो मैले अहिले हेर्दाखेरि चाहिँ यो प्रारम्भिक नतिजा पनि हुनसक्छ, यो चाहिँ त्योभन्दा धेरै कम खतरा भएको देख्छु। यद्यपि किन यसरी मान्छेहरू चाहिँ चिन्ता गरेर होला जस्तो लाग्छ भन्दाखेरि यो बारेमा धेरै कुराहरू जानकारीमा नआएको र मानिस आफैले अलिकति उत्सुकता, अलिकति जिज्ञासु भएको हुनाले चाहिँ नोबल भन्यो, यो नोबल के हो कसो हो भन्ने कुराहरू चाहिँ आएको हुनाले सायद यो बारेमा बढी चर्चाहरू भइरहेको देख्छु मैले। र लक्षण पनि अघि मैले भने अब यो नोबल कोरोना भाइरस त त्यही कारणले खासै धेरै कुराहरू थाहा छैन र नभएको हुनाले चाहिँ अहिलेको यो उसमा चाहिँ थोरै मात्र जानकारी छ। त्यो भनेको चाहिँ ज्वरो आउनु र श्वास प्रश्वासमा समस्या आउनु, त्यो बाहेक अब थकाइ लाग्नु, खोकी लाग्नु यो पनि छँदैछ। तर मैले जुन 17 जना मानिसहरू मरेको थियो त्यसको चाहिँ अलिकति मेडिकल हिस्ट्रीको रिभ्यू गर्दाखेरि चाहिँ उहाँहरू सबैजना झन्डै झन्डै 70 वर्षभन्दा माथिकाहरू छ एभरेजमा हेर्दाखेरि। त्यो भनेको चाहिँ यसले यसै पनि सङ्केत के गर्छ भन्दाखेरि सबै मान्छेलाई यसलाई खराब पार्छ भन्ने नरहेछ। त्यो भनेको चाहिँ युवाहरू सामान्यतया चाहिँ मृत्यु भएको भन्ने कुराहरू अहिलेसम्म खास आएको छैन यदि सङ्ख्यात्मक रूपमा हेर्ने हो भने पनि। र त्यसमा पनि कस्तो रहेछ भन्दाखेरि चाहिँ सबै यो दीर्घरोगीमा पनि जस्तै यो क्यान्सर भएका अथवा मधुमेह भएका, उच्च रक्तचाप भएका तिनीहरूलाई चाहिँ खराब पारेको अथवा ती व्यक्तिहरू चाहिँ मृत्यु भएको भन्ने कुराहरू त्यो प्रमाणबाट देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ अब हेर्दाखेरि यसै पनि कुनै पनि रोग, सामान्य रोग होस् या अरू कुनै पनि रोग होस्, त्यो यदि लाग्यो भने हामीले अहिले पनि भन्ने गर्छौँ सबैभन्दा कमजोर रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका त्यस्ता व्यक्तिहरूलाई अथवा दीर्घरोगी भएकाहरूलाई यसै पनि खराब हुन्छ भनेर हामीले पहिलेदेखि भन्दै आएको र यो यसमा लागु हुन्छ। यसमा चाहिँ अलिकति अचम्म के छ भन्दाखेरि युवा र अलिकति बालबालिकाहरू मऱ्यो भन्ने कुराहरू आएको छैन। अहिले प्रारम्भिक कुराहरू मैले यसो त्यसलाई अलिकति विश्लेषण गरेर हेर्दाखेरि चाहिँ मैले अघि भने जस्तै फ्लू लगायत अरू जस्तो चाहिँ एकदम खतरनाक यस्तो हो के के नै हो भन्नुपर्ने अवस्था चाहिँ देख्दिनँ। तर फेरि अघि मैले भने मानिस स्वभावैले अलिकति जिज्ञासु हुन्छ, नयाँ कुरा भन्ने बित्तिकै के के होला कसो होला भन्ने कुराहरू हुने भएको हुनाले यो बारेमा अलिकति बढी चर्चा जताततै यहाँ मात्रै होइन विश्वमा चर्चा भएको देखिन्छ। तर यति भन्दै गर्दाखेरि मैले यो भाइरसलाई वास्तै नगर भनेको पनि होइन, वास्ता गर्नुपर्छ, तर त्यसमा चाहिँ सतर्कता अपनाउनु पर्ने हुन्छ। र अहिलेको लागि चाहिँ अब हामीहरूले चाहिँ यो बिल्कुल नयाँ भएको हुनाले सबै देशमा सबै ठाउँमा पक्कै पनि यो बारेमा तुरुन्त तुरुन्तै जाँच अहिले गर्नलाई अलिकति कहिलेकाहीँ यो टेक्निकल कुराहरू कठिनाइ हुनसक्छ। तर पनि हामीहरूले चाहिँ यो जुन कोरोना भाइरस हो होइन भन्नको लागि चाहिँ एकदम सामान्य तरिकाले बुझ्दाखेरि पनि यदि केही गरी चाहिँ चिनबाट आएको हो र अथवा चिनबाट आएको कोही व्यक्ति सम्पर्कमा गएर त्यो व्यक्तिमा चाहिँ त्यस्तो खालको लक्षणहरू देख्यो भने मात्र अनि त्यहाँ उहाँको बारेमा अलिकति यो हो कि भनेर हामीले निगरानीमा राख्नु पर्दछ। होइन भन्यो भने चाहिँ अलिकति अहिले अब अलिकति समय के आएको छ भन्दाखेरि जो कोही पनि किनभने अघि मैले भने खोकी लाग्ने, ज्वरो आउने र सास फेर्न गाह्रो हुने यो लक्षण चाहिँ फ्लूसँग पनि मिल्दोजुल्दो भएको हुनाले चाहिँ हामी अलिकति सतर्क रहनुपर्ने हुन्छ। मानिसहरूलाई फेरि अब लाग्ला फेरि अलिकति खोकी लाग्ने बित्तिकै कतै यही हो कि भन्ने त्यो जरुरी छैन जस्तो लाग्छ। तर पनि यो जुन नयाँ जुन नोबल कोरोना भाइरसको नाम दिएछ त्यो चाहिँ अलिकति मानिसहरूले धेरै यो प्रश्न उठाइरहेको अथवा यो बारेमा जिज्ञासा भइरहेको अवस्थामा चाहिँ हामीहरूले हाम्रो तर्फबाट जुन थाहा पाएको कुरा छ त्यो कुरा सायद मलाई जहाँसम्म लाग्छ सबैलाई सेयर गर्दाखेरि त्यस्तो राम्रो नराम्रो त होइन होला र यसले सायद धेरैलाई मलाई जहाँसम्म लाग्छ जुन उत्सुकता छ जुन त्रास छ त्यसलाई धेरै कम गर्न मद्दत गर्दछ। र उपचारमा पनि मैले भन्नुपर्दाखेरि यसको उपचार यही अथवा यस्तो छैन भनेर हामीले भन्नुपर्ने आवश्यकतै छैन। किन छैन भन्दाखेरि चाहिँ यसको उपचारको लागि कुनै विशेष त्यस्तो खालको औषधि प्रयोग गर्नुपर्छ भन्ने छैन। र अहिलेसम्म हामीले जस्तो फ्लूमा भयो अथवा डेङ्गुमा पनि हामीले खास त्यस्तो कुनै स्पेसल औषधि प्रयोग गर्दैन, किन भन्दाखेरि हामीलाई राम्रैसँग यो अनुभव छ। केही समय अगाडि डेङ्गुको थुप्रै उपचार गरियो र मैले हजारौँ बिरामीहरूलाई कसैलाई पनि मैले भर्ना गर्नु परेन। भनेको मतलब धेरै मान्छे त आफै आत्तिएर पनि आइरहेका छन्, त्यो अवस्था छैन। र यो भाइरल भएको हुनाले चाहिँ हामीले के चाहिँ गर्छौँ भन्दाखेरि त्यहाँबाट उत्पन्न भएको समस्या भनेको चाहिँ निमोनिया हो र त्यो मानिस रोग प्रतिरोधात्मक क्षमता कमजोर भएको अवस्थामा चाहिँ कतै त्यो कमजोर भएको अवस्थामा ब्याक्टेरियाले कतै एट्याक गर्ला कि अथवा त्यसले सङ्क्रमण गरेर त्यसको जटिलतातिर लग्ला कि भन्ने एउटा चाहिँ हामीहरूको पनि चिन्ताको विषय हुन्छ हो। त्यो चाहिँ हामीले हेर्ने गर्छौँ। र अहिले मैले फेरि भने सायद सयौँ मान्छेहरू सङ्क्रमित भयो होला चिनमा, तर सबैलाई चाहिँ उत्तिकै कडापन भएको अथवा मृत्यु नै भएको भन्ने छैन। तर जनसङ्ख्या धेरै भएको र सङ्क्रमित भएको हुनाले चाहिँ जुन नम्बर अलिकति उठिरहेको देखिन्छ त्यो स्वभावले अब जनसङ्ख्या धेरै छ भन्यो भने सङ्ख्यात्मक जति बढ्दै जान्छ त्यसको पनि मृत्युको सङ्ख्या पनि त्यही अनुसार बढ्ने हो। त्यसले गर्दाखेरि चाहिँ त्यसबाट पनि मैले चाहिँ कुनै त्यस्तो अप्ठ्यारो अथवा डरलाग्दो तर्सिहाल्नुपर्ने चाहिँ मैले देखाएको छैन। र अलिकति स्वभावको कुरा हो यो, हामी जिज्ञासु छौँ र त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यो बारेमा बढी चर्चा गरेका छौँ। अब यो बच्ने उपाय चाहिँ श्वास प्रश्वाससँग सम्बन्धित भएको हुनाले चाहिँ बच्ने उपाय पनि एकदम सरल छ। धेरै जस्तो चाहिँ फ्लूबाट कसरी बच्ने भन्ने बच्ने उपाय नै यहाँ ल्याएको छ र यो धेरै गाह्रो पनि छैन। अब हाच्छिउँ गर्दाखेरि बाहुलीले मुख छोप्ने अथवा आफू बाहिर जाँदाखेरि चाहिँ अलिकति सकेसम्म सार्वजनिक स्थल नजाने अथवा गए पनि हात राम्रोसँग धुने, त्यो सबै कुराहरू छ। त्यसमा एउटा थप मैले देखेको भनेको चाहिँ किन भन्दा कोरोना भाइरस चाहिँ जनावरबाट सर्ने भन्ने कुराहरू पहिले सर्वविदितै छ। त्यो भएको हुनाले चाहिँ जनावरको सामिप्यतामा चाहिँ सकेसम्म आवश्यक नपरिकन चाहिँ नजाउँ र मासुहरू पनि राम्रोसँग पकाएर खाउँ भन्ने छ। यद्यपि मैले फेरि पनि यहाँ जोड दिएँ, यो रोगको बारेमा अथवा यो कोरोना भाइरस, नोबल कोरोना भाइरसको बारेमा धेरै जानकारी नभएको हुनाले चाहिँ अहिले पनि अनुसन्धानको विषय, जिज्ञासाको विषय भएको हुनाले धेरै मान्छेहरूले यो बारेमा अलिकति प्रश्न प्रति प्रश्न गरिरहेको देख्छु। तर त्यसमा चाहिँ यदि केही गरी मैले यतातिरको यो हाम्रो छिमेकी देश चिनको चाहिँ हामीले हेर्ने हो भने चाहिँ सङ्ख्या हेर्ने हो भने त्यो जुन मृत्यु भएको अथवा सङ्क्रमित भएर अस्पताल भर्ना हुनुपर्ने अवस्था चाहिँ अरू अरू रोगको तुलना मैले फेरि पनि फ्लूसँग अलिकति जोडेर हेरेँ, त्योसँग मैले कम्पेयर गरेर हेर्दाखेरि म आफैले चाहिँ त्यस्तो अहिलेको यो किनभने प्रारम्भिक उसले चाहिँ यो डाटाले चाहिँ त्यस्तो डराउनु पर्ने आत्तिनु पर्ने देख्दैन। म अहिले पनि यही भन्दैछु, पहिला पनि मैले यही भनिरहेको हो। किन भन्दाखेरि यो तथ्याङ्कले नै बोल्ने हो हरेक कुराहरू, तर फेरि पनि हामी चाहिँ आत्तिनु पर्ने डराउनु पर्ने भन्ने चाहिँ त्यस्तो केही पनि छैन।
Thank you so much Sher Bahadur.
धन्यवाद।
हुन्छ, thank.
धेरै धन्यवाद छ यस्तो मौका दिनुभयो। अब यहाँहरूलाई चाहिँ मैले के भनौँ भनेदेखि अलिकति पहिला पनि तपाईँहरूलाई जानकारी प्राप्त भइसक्यो। यो चाहिँ कोरोना, नोबल कोरोना भाइरस भन्ने यस्तै खालको कोरोना भाइरस चाहिँ अरू प्रजातिका छन्। अब हामीलाई 2003 सालमा सार्स भन्ने आयो, सिभियर एक्युट रेस्पिरेटरी इन्फेक्सन थियो। त्यति बेला पनि हामी टेकु हस्पिटलले जिम्मेवारी लिएको, हामीले बिरामीहरू राखेको र राम्रै भएर गएको छ। अब त्यसपछि आएर बिच बिचमा अरू खालको आएको छ। अब यसमा अरू विभिन्न प्रजातिका छन्। अहिले देखिने चाहिँ यो भाइरस पनि लगभग त्यो सार्स भाइरसको जस्तो छ। त्यसो भएर यसको यहाँहरूले पनि तपाईँले अरू मिडिया, इन्टरनेसनल मिडियाबाट हेरिराख्नु भएको होला। अब यसमा चाहिँ यसको मृत्यु दर चाहिँ बिरामी रोग सर्न सक्ने सम्भावना भयो, किनभने नर्मल्ली रोग सर्ने भनेको श्वास प्रश्वासबाट हुन्छ। हामीले के भन्छौँ भने दुई खालको हुन्छ, एउटा एयरबर्न र एउटा ड्रपलेट भन्ने। ड्रपलेट भनेको यसको पार्टिकल सानो हुन्छ र लगभग 1 मिटर डिस्टेन्समा खोक्यो, हाच्छिङ गर्यो अथवा यस्तो हिसाबले सर्छ भन्ने हो। तर पनि हाम्रो पब्लिक ट्रान्सपोर्टेसन त्यति राम्रो छैन। हामी टेम्पोमा, माइक्रो बसमा हिँड्छौँ। हिँड्दाखेरिमा कसैलाई केही कारणवश त्यस्तो रोगहरू यहाँ भयो भने त्यो सर्फेसमा सतहमा बसेको भने अलि बेरसम्म भाइरस बाँच्ने भएको हुनाले त्यहाँबाट कन्टामिनेसन भएर त्यहाँबाट सरेर हामीलाई सर्न सक्छ, कसैलाई पनि सर्न सक्छ। त्यसो भएको कारण हामीले मुख्य भन्न चाहेको कुरा भने पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट हामी अस्पतालमा गर्छौँ भने हामीले पर्सनल हाइजिन, सरसफाइ नै महत्त्वपूर्ण कुरा हो। र अहिले आएर हामी यसको यहाँहरूले बुझ्नुपर्ने कुरा के हो भने यो रोग चाहिँ त्यति गम्भीर खालको देखिएको छैन। अहिले चिनमा आयो, सर्न त सर्छ, अब 800 1000 मान्छेलाई भयो, अरू देशमा पनि देखियो। तर पनि के भने सर्न सक्ने पहिलो कुरा के थियो भने यो जनावर र पक्षी के हो त्यसको चाहिँ अझ प्रमाणित हुँदैछ। अब मान्छेबाट मान्छेमा सर्न थाल्यो भनेदेखि हामी अलिक कन्सर्न हुनुपर्ने वस्तु हो। त्यो त सर्न थाल्यो, सर्यो भन्ने हामीलाई थाहा छ। सर्न सक्ने सम्भावना छ, तर गम्भीर किसिमको देखिएन, किनभने अहिलेसम्म देखिएको लगभग 25 जनाको मृत्यु भएको हामीलाई आँकडा छ। लगभग 800 1000 जना भनेपछि त मृत्यु दर त 1 देखि 3% मात्रै छ। तर पनि एकजनाको मृत्यु भयो आफै पऱ्यो भने त 100% भयो। हामी सतर्क हुनुपर्छ। यसको मुख्य लक्षण चाहिँ यहाँहरूले के भन्दाखेरिमा साधारण अहिले सिजनल फ्लू, हामीले पहिला यहाँहरूले स्वाइन फ्लू पनि भन्ने गर्नुभयो, हामीले इन्फ्लुएन्जा H1N1 भन्ने भन्यौँ, त्यस्तै खालको रुवाखोकी भएर आउन सक्छ, ज्वरो हुन सक्ने भयो र श्वास प्रश्वासमा समस्या आउन सक्ने र पछि गएर फोक्सोमा समस्या आउँछ, त्यसलाई हामी निमोनिया डेभलप गर्न सक्छ। यस्तो खालको लक्षणहरू हुन सक्छ। यो लक्षण पनि अब यो नोबेल कोरोना भाइरस मात्रै नभएर अरू खालको चाहिँ रुवाखोकी पनि हुन सक्ने भयो। त्यसो भएर रुवाखोकी लाग्दा बित्तिकै हामी पानी गरेर ल हामीलाई त यस्तो भयो भनेर हामी चिन्ता गर्नुपर्ने भएन। हामीसँग आएको बिरामी चाइनामा बस्नु भएको, उहाँबाट फर्केर आउँदा उताबाट आएको, यही देशबाट यही देशमा सरेको चाहिँ छैन। यो चाहिँ इम्पोर्टेड केस जस्तै भयो र व्यक्तिबाट व्यक्तिमा सरेको छैन। जस्तो एउटा व्यक्तिको प्रमाणित भएर हाम्रो अस्पतालको बिरामीको भयो र उहाँ हामी कतिजना त्यसमा इन्भल्भ भयौँ र हामीले हरेक हामी स्वास्थ्य कर्मीहरूको हामीले डेटा राखेका छौँ, कसैलाई पनि केही खालको रोग सरेको अथवा अरूलाई भएको हामीलाई जानकारी छैन। यो हिसाबले हामीले के कुरा गर्नु पर्यो भने अघि पनि यहाँ कुराहरू आयो, हामीले पर्सनल हाइजिनको एकदम विशेष ध्यान दिनु पर्यो, सरसफाइमा ध्यान दिनु पर्यो र हामीले अरू स्वास्थ्य मन्त्रालयले, रोग नियन्त्रण महाशाखाले जुन सर्भिलेन्सको काम गरेको छ त्यो चाहिँ हामी ध्यान दिन्छौँ। हामी टेकु अस्पताल चाहिँ एकदम पूर्ण तयारीमा छौँ। हामीसँग अहिले 6वटा बेड चाहिँ फुल फ्लेजेड बेड हामी तयार छ र पछि पऱ्यो भनेदेखि हामीले के भन्ने चलन छ भने कसैलाई अब डर लाग्यो, चिन्ता लाग्यो, उताबाट आउनु भएको छ, हामी बस्छौँ भन्यो भने हामीले एउटा के टर्मिनोलोजी छ भने कोहोर्ट ग्रुप भन्छ। कोहोर्ट भनेको त्यस्तै खालका लक्षण हुनेहरूलाई उताबाट आएकोलाई चाहिँ एउटा मासमा अब्जर्भेसन गर्न पनि हामी त्यस्तो खालको व्यवस्था गर्ने हामी सोचिरहेछौँ। परेको बेला हामीले त्यो सबै गर्छौँ। त्यसो भएको हुनाले यहाँहरूलाई मैले विशेष अहिले अरू धेरै कुरा भन्नुभन्दा पनि यो रोग चाहिँ साधारण रुगाखोकी खालको भएर आउन सक्छ र धेरैजसो नेपालमा यो इनपेस नेपालभित्रै सरेको हामीलाई जानकारी छैन। चिनबाट आएको व्यक्तिलाई हाम्रो अस्पतालमा भर्ना भएर उहाँलाई रोग भएको र उहाँलाई पनि कुनै खालको लक्षण छैन, उहाँ पुरा निको भएर घरमा बस्नु भएको छ। त्यो हिसाबले हामी चाहिँ पानिक हुने होइन, तर पानिक नहुने भनेर हामी जोखिम त छ। हरेक दिनमा धेरै फ्लाइटहरू हामी चाइनाबाट हामी फ्लाइटहरू हुने भएको हुनाले हामीले विशेष यहाँहरूको हामीलाई मैले विशेष अनुरोध के गर्न चाहेँ भने यहाँहरूले अरू इन्फ्लुएन्जा खालको रुवाखोकी खालको जे यहाँहरूले गर्नुहुन्छ पर्सनल हाइजिन, त्यसमा विशेष ध्यान दिनु पर्यो र हामीले सतर्क भएर कसैलाई यदि रोग रुवाखोकी लागेको छ भने हामी छुट्टिएर बसिदिनु पर्यो, घरका परिवारहरूसँग हुनु भएन। अर्को यहाँ विशेष मैले भन्न चाहेको कुरा के हो भने अहिलेसम्म मृत्यु भएका व्यक्तिहरू धेरैजसो चाहिँ अलि सिनियर सिटिजन छन्। त्यसो भएको हुनाले जसको रोगसँग लड्न सक्ने क्षमता कमी छ, सिनियर सिटिजन हुनुभयो अथवा बच्चाहरू भयो, अन्डर 5 भयो अथवा कुनै खालको रोग क्यान्सरको लागि उपचार गर्नुभएको अथवा एचआइभी अथवा के छ, इम्युनो कम्प्रोमाइज किडनीको समस्या भएका व्यक्तिहरू जो छ उहाँहरूलाई चाहिँ अलिक समस्या पर्न सक्छ। त्यसो भएको हुनाले त्यसलाई विशेष हामीले ध्यान दिनु पर्यो र हामी भिडभाडमा धेरै हामी मासमा कलेक्सनबाट बस्ने होइन र जसलाई रोग लागेको छ अथवा जसलाई रुगाको खोकी लागेको छ उहाँहरूले मास्क लगाइदिनु पर्यो। सबै व्यक्तिले मास्क लगाउनु पर्ने होइन। हामी सबै तयार छौँ, हाम्रो अस्पताल तयार छ, अरू हामी स्वास्थ्य मन्त्रालय तयार छ, सबै कुरा अहिले हाम्रो मन्त्रालय प्रवक्ताजीले भनिहाल्नुहुनेछ। र मैले विशेष अनुरोध के गरेँ भने हामी यो उपचारको लागि विशेष इन्फ्लुएन्जाको कुनै पनि एन्टिभाइरल अथवा भ्याक्सिन नभए तापनि यसको लक्षण अनुसारको हामीले उपचार गर्ने हो, त्यसको लागि हामी तयार छौँ। धेरै धन्यवाद। Thank you.
म त्यसमा अलि धेरै जान्न, थोरै सानो सामान्य जानकारी, किनभने यो रोग पटक पटकहरू यस्तोहरू भइरहेछ, किन भएको छ यो विषयमा छोटो भन्छु। विस्तृत रूपमा हेर्दाखेरि रोग दुई प्रकारको, एउटा सर्ने खालको, एउटा नसर्ने खालको। नसर्ने खालको मुटुका रोग छन् होइन, मानसिक रोगी छ, क्यान्सर, यस्ता धेरै चाहिने नसर्ने खालका छन्, डायबिटिज यो नसर्ने भयो। सर्ने खालको रोग ब्याक्टेरिया, भाइरसले, प्यारासाइटले, विभिन्न कीटाणुहरूले गराउँछ, यो सर्ने खालको हो। मैले यो किन भन्न ला भने सर्ने खालका रोगहरू विगत 40 वर्षमा हेर्ने भने 40 भन्दा बढी नयाँ रोगहरू आएछ, नयाँ है रोगको एउटा नयाँ आछ, एउटा पुरानो रोग फेरि एक ठाउँमा थियो अर्को ठाउँमा थिएन, त्यो चाहिँ सर्दै आछ होइन। जस्तो डेङ्गी हाम्रो देशमा थिएन, तर डेङ्गी संसारमा 200 वर्षदेखि थियो, त्यो हामी कहाँ आइपुग्यो यो क्लाइमेट चेन्जले गर्दाखेरि। मलेरिया चाहिँ तराईतिर थियो, हिमालतिर थिएन, अहिले मलेरिया हिमालतिर पुगेको छ, कालाजार हिमाल पहाडतिर पुगेको छ होइन। यो चाहिँ सरेर गयो कि। अनि एउटा चाहिँ पहिला कुनै बेला थियो, अनि कहिले आउने जाने आउने जाने गरिरहेछ है, त्यसले रिइमर्जिङ भन्छ क्या, इमर्जिङ, रिइमर्जिङ र न्यू डिजिजहरू। यो नयाँ रोग है, डाक्टर साहबले भन्नुभयो सार्स आयो त्यो नयाँ थियो, कोरोना मार्स कोरोना आयो, मिडल इस्ट रेस्पिरेटरी भन्छ होइन, 2012मा त्यो नयाँ थियो, अहिले चाहिँ नि नोबल कोरोना यो नयाँ है। यस्तो आगामी दिनमा पनि आउन सक्छ। त्यसकारण यो रोगको विषयमा डाक्टर साहबले धेरै भन्नुभएको छ, धेरै कुराहरू हामीलाई थाहा छैन, धेरै कुराहरू अझै अध्ययनको विषयमा छ, किनभने एक महिना अगाडि रोग आयो, अहिलेसम्म कसरी मरे, के के सर्यो होइन, जो मान्छेले रोग लाग्यो उहाँले कस्तो कस्तो चिन्ह र लक्षण देखा पर्यो, त्यस कारण यो एक डेढ महिनाको अध्ययनको हिसाबले मात्रै यस्तो यस्तो हुन्छ है भनेर चाहिँ नि सामान्य आकलन गरिएको छ। तर यसको विस्तृत इपिडेमियोलोजी भन्छ, अझ विस्तृत यसको सराई, विस्तृत यसको रोगको प्रकोप दर, सर्ने प्रक्रिया, अनि कहिलेसम्म यसले असर पार्ने आदि इत्यादि थुप्रै कुराहरू अझै अध्ययनको विषय छ। त्यसकारण धेरै प्रश्नहरूको अनुत्तरित छ अहिले पनि।
तर अहिलेसम्म भएको कुराले के गरेको छ, डाक्टर साहबले भन्नुभयो यो चाहिँ धेरै चाहिँ भयावहको अवस्थामा देखिएको छैन। दुवैजना डाक्टर साहबले भन्नुभएको छ यसको लगभग 4% सङ्क्रमित मान्छेहरूमा 4%को हाराहारीमा मृत्यु भएको छ र 25% जतिलाई अलि सिभियर छ। सिभियर कसलाई छ? अलि बुढो मान्छे जो कमजोर छ, वरारो लागेको बादशाहले मृगले लखार्छ भने जस्तो त्यस्तो किसिमको मान्छेलाई अलि बढी सिभियरिटी देखिएको छ। तर हामी त अब यो भनेर त चुप लागेर बस्न पाइएन होइन, नयाँ रोग संसारभरि फैलिँदैछ, भोलि यो भयावहको रूपमा आउन सक्छ अथवा भोलि के हुन्छ थाहा छैन। त्यसले गर्दाखेरि स्वास्थ्य मन्त्रालय यो काममा नितान्त सजग छ, सतर्क छ। र अहिलेसम्म हामीले के गरिरहेका छौँ म छोटकरीमा भन्छु। अहिले एकजना बिरामी पोजिटिभ देखियो होइन, बिरामी अहिले ठिक हुनुहुन्छ, डाक्टर साहबले पनि भनिसक्नु भएको छ। र त्यो बिरामीसँग सम्पर्कमा भएका डाक्टर साहबहरू पनि सबै स्वास्थ्य कर्मीहरू र उहाँको साथीभाइहरू उहाँहरूको सम्पर्क हामीले लिस्टिङहरू गर्दैछौँ र उहाँहरूको अवस्थाको विषयमा जानकारी लिँदैछौँ है। त्यसकारण अहिलेसम्म हेर्दाखेरि के सामान्यतया के देखिन्छ भने एउटा रोगको सराई अवधि भन्छ कि, जस्तो आज चाहिँ नि कुनै बिरामीसँग मेरो सम्पर्क भयो, भेटघाट भयो अथवा श्वास प्रश्वासबाट रोगहरू मलाई सर्या रहेछ भने त्यो कहिले चिन्ह र लक्षण देखिने, त्यसले इन्क्युबेसन पिरियड भन्छ कि। सामान्यतया 1-2 हप्ता हुन्छ, भाइरसको त्यति लामो त हुँदैन, तर चाहिँ नि 1-2 हप्ताभित्र रोग चाहिँ नि उहाँले सारेको चाहिँ नि देखिएको छैन, कसैले चिन्ह र लक्षणहरू देखेको छैन, उहाँ पनि ठिक भएर जानुभएको छ, उहाँले कम्प्लिटली ठिक छ है, त्यो अवस्था हो। त्यसपछि अब आउन सक्छ हामीसँग चीनसँग थुप्रै फ्लाइटहरू भएको छ, हामीसँग ओपन बोर्डर पनि छ, भन्नाले लाइन बाट आउने, गाडीबाट आउने पनि हाम्रो नाकाहरू छ। त्यसकारण यो विषयमा पनि स्वास्थ्य मन्त्रालय नितान्त सतर्क छ। जहाँसम्म गाडीबाट आउने हो त्यो टिबेट भएर आउँदाखेरि धेरै टाढा, अहिले यो रोग सेन्ट्रल चाइनामा छ, हुबे भन्ने प्रोभिन्समा छ, त्यहाँबाट टिबेटै आउन 3-4 दिन लाग्छ, असाध्यै टाढा छ। त्यसकारण अब यातायातबाट त्यति सम्भावना त देखिँदैन, तर पनि हाम्रो नाकाहरूमा हामीले त्यसलाई सतर्कताहरू अपनाउने काम गर्दैछौँ। त्यसपछि एयरपोर्ट, मुख्य कुरा एयरपोर्ट हो। एयरपोर्टमा अब आउने चाइनिज बिरामीहरूको सबैको हामीले स्क्रिनिङहरू गर्दैछौँ। अब यसको के हो भने अब ज्वरै नभएको पनि हुनसक्छ हुन त, तर चाहिँ यसको अहिलेसम्म के भने ज्वरो आउँछ, रुघाखोकीहरू लाग्छ, सामान्य प्रारम्भिक लक्षणहरू देखिन्छ। यदि चाइनाबाट आएको कुनै पनि मान्छे त्यस्तो छ भने त्यो मान्छेलाई एयरपोर्टबाट सिधै अस्पतालमा लग्ने व्यवस्थाहरू हामीले गर्दैछौँ र त्यो स्क्रिनिङ काम एयरपोर्टमा हुँदैछ। त्यो हरेक मान्छेको बिरामीहरूको तापक्रमहरू लिने र त्यो बिरामी अथवा त्यो चाहिँ ट्राभलर्सले, यात्रीले आफै त्यसको डिक्लेयर गर्ने, मलाई यो छ छैन भनेर एउटा फर्म भर्ने कामहरू त्यो चाहिँ एयरपोर्टमा हुँदैछ, त्यो काम हामी गर्दैछौँ। त्यसपछि त्यो आएको बिरामीहरूलाई अस्पतालमा व्यवस्थित रूपमा छुट्टै आइसोलेसन भन्छ, छुट्टै राखेर उपचार गर्ने र उहाँको त्यो रोग हो किन, नोबल कोरोना हो कि होइन, त्यो परीक्षणहरू गर्ने व्यवस्था मिलाइएको छ। र अहिले प्रारम्भिक अवस्थामा दुईजना डाक्टर आउनुभएको छ। टेकु अस्पताल हाम्रो प्रारम्भिक केन्द्रबिन्दु हो, त्यहाँ हामी लग्छौँ। त्यहाँ यदि त्यहाँ अटाएन ओभरफ्लो भयो भने त्यसपछि हामी अहिलेलाई 2 नम्बरमा हामीले पाटन अस्पताल राखेका छौँ र अरू अस्पतालहरूको विषयमा आज मात्रै हामीले छलफल टुङ्ग्याएका छौँ र थुप्रै अस्पतालहरूले कन्टिन्जेन्सी प्लान बनाएर 3 दिनभित्र तपाईँहरूले पेस गर्नुहोस् भनेका छौँ। अब अहिलेलाई हामीले चाहिने सामान्यतया अहिले चाहिँ 1 नम्बरमा टेकु भन्यौँ, 2 नम्बरमा पाटन, अब 3 नम्बरमा हाम्रो हब हस्पिटल भन्छ, ठुला अस्पताल हो, जस्तो सिभिल हस्पिटल, वीर अस्पताल, टिचिङ हस्पिटल सबैलाई आफ्नो सेटेलाइट हस्पिटलसँग प्लान गरेर तपाईँहरूले यो प्लान हामीलाई 3 दिनभित्र पेस गर्नुहोस् भनेका छौँ। नर्विक पनि सेटेलाइट हो, त्यो हब त होइन, तर सबैलाई हामीले सरकारी गैर सरकारीहरूलाई तपाईँहरूको अवस्था के छ, भोलि हुन सक्ने के हो भने अब प्रिपेयर फर the worst भन्छ कि, त्यो हामीले चाहेका छैनौँ, त्यो होला जस्तो पनि लाग्दैन, तर चाहिँ हामी तयारीमा बस्नुपर्छ, त्यसको लागि हामी छौँ। यो 2 नम्बरमा अस्पताल भयो र अस्पतालले आफ्नो तयारी गर्नुपर्छ, किनभने यो सार्स जुन अघि नै डाक्टर साहबले भन्यो 2002-3 जुन चाहिने चाइनामा सार्स 2003 हो खास गरेर सार्स जुन चाहिने फैलियो चाइनामा, त्यसमा चाहिँ सबभन्दा बढी प्रभावित चाहिने स्वास्थ्य कर्मीहरू भएको छ। जस्तो यो असाध्य सरुवा रोग हो भने पहिलो चाहिने डाक्टरहरू सम्पर्कमा आउँछ, त्यसले गर्दाखेरि उहाँहरू पनि आफ्नो तयारीमा बस्नु पऱ्यो, कसरी आफू सुरक्षित हुने र भित्रको म्यानेजमेन्ट, इन्टरनल म्यानेजमेन्टहरू कसरी गर्ने त्यो विषयमा उहाँहरूलाई एउटा प्लान गर्नुहोस्, कन्टिन्जेन्सी भनेर हामीले भनेका छौँ र कतिले बनाइ पनि सक्नुभएको छ, त्यो एउटा भयो। तेस्रो कुरामा अब हामी सबै आम जनताहरूलाई यो विषयमा सचेत गराउने कामहरू हामीले गर्दैछौँ र यो कुनै अहिले चाहिँ आत्तिहाल्नुपर्ने, डराइहाल्नुपर्ने अथवा यहाँ चाहिँ कुनै त्यो अवस्था होइन, यो सामान्य अवस्था छ। अहिले चाहिँ नि डब्लुएचओले पनि यसलाई दुईचोटि इमर्जेन्सी मिटिङ बस्यो, इन्टरनेसनल हेल्थ रेगुलेसन भन्छ, अन्तर्राष्ट्रिय स्वास्थ्य नियमन।
त्यसले चाहिँ नि यो ग्लोबल इमर्जेन्सी घोषणा गर्ने कि के गर्ने अवस्था के हो भनेर उसले मूल्याङ्कन गर्यो। 23 र 24, 2 तारिक 23 र 24, 22 होइन 22 र 23मा जेनेभा मिटिङ बस्यो र उहाँहरूले के भन्यो भने अब चाइनालाई अलिकति हाई एलर्टमा राख्ने भनेको छ, अरू कन्ट्री एसियन कन्ट्रीहरू अलिकति ठिकैमा भनेको छ, एलर्टमा बस्ने भनेको छ र अरू देशले त्यस्तो खासै छैन, मिडियम एलर्ट भनेको छ। एलर्ट त सबै बस्नु पर्यो। त्यसकारण अहिले हामीले खास प्रायोरिटी चाइनाबाट आउने सबै चाहिने यात्रीहरूको लागि हामीले स्क्रिनिङ गर्नुपर्छ र त्यही नै एउटा भित्रिने पोइन्ट हो भन्ने किसिमले मन्त्रालय तयारीमा छ। त्यसपछि आम जनताहरूलाई हामीले सन्देशहरू दिइरहेका छौँ कि अब कुनै त्यस्तो रुगाखोकी लाग्छ, रुगाखोकी कसैले ज्वरो आएको छ, कुनै शङ्का छ, मलाई लाग्छ यो चाहिँ नि जाँदै नगएको मान्छेले त्यो शङ्का गर्नुपर्ने अवस्था छैन। जो जानुभएको छ, त्यो चाइना भिजिट गरेर आएको छ, उहाँहरूको लागि केही छ भने त्यो निःशुल्क उहाँहरूको परीक्षणको व्यवस्था हुन्छ, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा, टेकु अस्पतालमा हुन्छ। र त्यसपछि यदि रुगा लागेको छ भने त्यो मान्छेहरूले आफ्नो मुख छोपेर हाच्छिउँ गर्ने अथवा हत्केलाले आफ्नो सरसफाइमा विशेष ध्यान दिने, यो कुराहरू हामीले भनेका छौँ। र यसमा अहिले चाहिँ धेरै आत्तिनुपर्ने, धेरै डराउनु पर्ने कुनै पनि अवस्था छैन। एउटा बिरामी देखिएको छ, बिरामीलाई पूर्ण निको भएको छ र त्यसपछि उहाँको सम्पर्कमा आएको कुनै पनि मान्छेले कुनै पनि रोग देखेको छैन। त्यसकारण त्यो कुनै सरेको पनि हामीलाई केही पनि आभास छैन। र अब हुने सबै बिरामीहरूको लागि, सबै मान्छेहरूको लागि हामी स्क्रिनिङ गर्छौँ। यो उहाँहरूको अवस्था थाहा नहुँदासम्म अस्पतालमा राखेर उहाँको अवस्थाको विषयमा निर्क्योल भएपछि मात्रै, खास गरेर चाइनाबाट आउने शङ्कास्पद बिरामीहरूको लागि मात्रै। अहिलेको लागि यही नै छ।
सर, म एउटा प्रश्न, यो हुम्लामा अहिले प्रकोप फैलिरहेछ रुगामर्कीहरूको भन्ने छ, केही मान्छे मरे भन्ने पनि छ सर, त्यसमा केही जानकारी छ भने सरले दिनुभयो भनेदेखि राम्रो होला।
हस्, एकदम ठिक भन्नुभयो। हाम्रो देशमा पटक पटक चाहिँ विभिन्न गाउँमा दूर दराज पनि छ। हुम्लामा चाहिँ नि अहिले भर्खर जानकारी प्राप्त भयो। त्यहाँ चाहिँ नि यो चखेली गाउँपालिका वडा नम्बर 6 मा मासी भारा भन्ने ठाउँमा यो एक हप्तामा 5 जना मान्छेको मृत्यु भएको छ। रुगाखोकी जस्तै त्यहाँ लागेको छ र हिजो मात्रै 2 जना मान्छेको मृत्यु भएको छ। र त्यसको डिटेल अझै कुराहरू आउनु बाँकी छ। त्यहाँ हाम्रो प्रदेश मन्त्री हुनुहुन्छ दल रावल, उहाँलाई चाहिँ नि हामी फोन सम्पर्क गर्दैछौँ। उहाँ हुम्लाकै हुनुहुन्छ र उहाँले चाहिँ नि अध्यक्ष उपाध्यक्षसँग भेट्नु भएको छ। त्यसपछि अरू डिटेल चिन्ह लक्षणहरू के के हो, कति बिरामी छ, त्यो पठाउनुहोस् भनेको छ। सम्भवतः अब यो चाहिँ नि भोलिसम्ममा हामी सबै डिटेल इन्फर्मेसनहरू लिँदैछौँ। र मलाई लाग्छ अब त्यहाँ कोही टोलीहरू पनि जानुपर्ने आवश्यकता हुनसक्छ।
भनेपछि अब त्यहाँबाट रिपोर्ट आएपछि औषधि छ छैन, कर्मचारी पठाउने नपठाउने स्वास्थ्यकर्मी भन्ने फर्दर मन्त्रालयले प्रक्रिया अगाडि बढाउँछ भन्ने कुरा।
अब तुरुन्तै बढाउँछ। अब त्यहाँ मतलब त्यहाँको के हो, 5 जना मान्छे मरेको खबर आएको छ र त्यही रुगाखोकी जस्तो लाग्ने, ज्वरो आउने भनेर भनेको छ। यसको विस्तृत विवरण आइसकेपछि यहाँबाट टोली जाने, अब औषधिहरू पठाउने अथवा के के गर्नुपर्छ त्यो काम तुरुन्तै हामी गर्दैछौँ।
सर, अनि यसैमा जस्तो अहिले समायोजनले अलिकति अप्ठ्यारो परिरहेको बेलामा तत्काल पठाउन सक्ने गरी जनशक्ति होलान् नहोलान् सर, फेरि त्यसमा पनि अलिकति अब यो त
यो इमर्जेन्सीमा समायोजन अथवा अरू कुनै कुरा हुँदैन, सबै मान्छेहरू एक्टिभ हुनुपर्छ र सबै जानुपर्छ। यसमा चाहिँ नि मान्छेहरू खटाउने खटन पटनमा कुनै पनि कमी हुँदैन। त्यसकारण यो समायोजनले यसलाई असर गर्ने कुरा होइन। तपाईँले भने जस्तो त्यहाँ चाहिँ नि कर्मचारी समायोजनको कारणले नपुगेको अथवा खाली भएको हुनसक्छ। यदि त्यो अवस्था भयो भने हामीले तुरन्त पठाउँछौँ। हस्, धन्यवाद।
केही प्रश्न छ?